बोल्न मन त साह्रै थिएन, तर साह्रै स्वाद पर्दो भएको कारणले गर्दा तीन चारवटा कुरा राख्न तपाईँहरूको समक्षमा अग्रसर भइराखेको छु। र उहिलेको उखानमा हो भने दिँदा नखाने राति उठी कोल चाट्ने, दिँदा नखाने राति उठेर कोल चाट्ने, यो उखान आज सिक्किमको राजनीतिमा मेल खाएको छ। अब यत्रो नगर पञ्चायत चुनावमा एउटा पनि क्यान्डिडेट निकाल्न नसकेर भोट नलड्ने पार्टीहरूले अब ठुलो कुरा नगर्दा हुन्छ। किनभने अहिले हेर्नुहोस् त, अहिले सानो मौका थियो, अब यो मौकामा उहाँहरूले भोट लड्नु पर्थ्यो। सरकारको नियम नमान्ने, अब 19 अगाडि सरकारले यानि 19 पछाडि 22 को भोट भयो। यो 22 को भोटमा इन्डिपेन्डेन्ट क्यान्डिडेट सरकारले उठाउने निर्णय गरेको हो। यो सत्य कुरा हो। इन्डिपेन्डेन्ट क्यान्डिडेट उठाउनुपर्छ भनेर सरकारले इन्डिपेन्डेन्ट क्यान्डिडेट पनि उठाएको, इन्डिपेन्डेन्ट क्यान्डिडेटले जितेका पनि हुन्। र 24मा जब सरकारलाई मान्छे चाहिने बेला भयो, त्यतिखेर क्यान्डिडेट घोषणा भइसक्यो, विधानसभाका क्यान्डिडेटहरू घोषणा भइसकेपछि के भयो भन्नुहोस् त? पञ्चायत त छोइसक्नु भएन। अरे म त इन्डिपेन्डेन्ट जितेर आएको, हामी कसरी पार्टीलाई सघाउँछौँ, हामीलाई त पार्टीले 10 रुपियाँ खर्च गरेको छैन भनेर पञ्चायत आमाहरूले, पञ्चायत बाउहरूले भनेको कारणले गर्दाखेरि अनि पार्टीलाई त पञ्चायतको सपोर्ट चाहिन्छ। इन्डिपेन्डेन्ट हुँ भनेर 1147वटा, 1147 पञ्चायतहरूमा थुप्रोजना पञ्चायतले धोका दिएको कारणले गर्दाखेरि सरकार लामो जानका लागि अनि जनताको काम सही ढङ्गमा हुनका लागि पार्टीकै पञ्चायत चाहिन्छ भनेर पार्टीको पञ्चायत फेरि घोषणा गरेको हो। इन्डिपेन्डेन्ट पञ्चायतले त भोटका बेला त काम नकाट्ने भयो, किनभने म इन्डिपेन्डेन्ट लडेर जितेको र इन्डिपेन्डेन्ट पञ्चायतले पार्टी चलेको बेलामा साह्रै कम्ती पञ्चायतले मात्रै पार्टीलाई सपोर्ट गरेको भएको कारणले गर्दा यसपालि पार्टीकै चिनोमा पञ्चायत भोट, बजार नगरपालिकाको भोट गरेको हो। र अब ग्राम पञ्चायतको भोट पनि पार्टीकै चिनोमा लड्ने निर्णय लिएको छ सरकारले। र 63वटा नगरपालिका वार्डमा क्यान्डिडेट उठाउन यानि निकाल्न नसकेर भोट बहिष्कार गर्यो एसडिएफ पार्टी र क्यापले। अब यो नगरपालिकाको 63वटा वार्डमा त यिनीहरूले यसरी गति देखायो भने अब ग्राम पञ्चायतको 1147वटा वार्डमा के गति हुने यो पार्टीको? अब यी पार्टीको के गति हुन्छ? 63वटा वार्ड छन् नगरपालिका बजार पञ्चायतमा, यसमा एकैजना पनि क्यान्डिडेट निकाल्न सकेन यो पार्टीहरूले भने अब ग्राम पञ्चायत भोट 27मा आउँदैछ, यसमा चाहिँ यो पार्टीहरूको के गति हुन्छ हेर्नुहोस् त। अब यताउता त बरु छुलिया यता त्यता गर्ने त बजारको मान्छेहरू हुन्छ, अब बस्तीको मान्छेले त फाल्टु पार्टीलाई त भोटै दिँदैन फेरि पञ्चायत भोटमा। अब रमिता हेर्ने दिन आएको छ तपाईँ हामीले। अब अहिले 63वटा वार्डमा एसकेएम पार्टीले 58वटा वार्ड अनकन्टेस्ट जितिसकेको छ। त्यसमा बीजेपीले दुई तीनवटा सिट आसन लिइसकेको छ। अब सिक्किमको इतिहासमा एउटै मात्रै वार्डमा चुनाव हुँदैछ गान्तोकको। 24 तारिक एउटै मात्रै वार्डमा चुनाव हुँदैछ अब। अनि 25 तारिक त्यो पनि गणना भइहाल्छ, त्यो भोट गनिहालिन्छ 25 तारिक। त्यो अहिले हुँदै गरेकोमा पनि एसकेएम पार्टी उठेको छैन। जहाँ गान्तोकमा भोट हुँदैछ, यहाँ पनि एसकेएम पार्टी उठेको छैन। त्यहाँ इन्डिपेन्डेन्ट र बीजेपी लड्दैछ। बीजेपीलाई सिक्किम सरकारले छवटा स्थान छोडिदिएको पक्का हो।
बीजेपी पार्टीलाई 6वटा स्थान छोडिदिएको हो, भएको कुरा भएकै भन्नुपर्छ। उहाँहरूले 6वटा स्थानमा, 6वटा वार्डमा क्यान्डिडेट खडा गरे। रम्फू नगर निगममा क्यान्डिडेटले के खालको नोमिनेसन भरे भरे, त्यहाँ बीजेपीको क्यान्डिडेट स्क्रुटिनीमा फेल भए। अब कतिवटा रह्यो? 5वटा। अनि 5वटामा एउटा रहेकोमा बीजेपीको क्यान्डिडेट पनि दिएको थियो, एसकेएमको क्यान्डिडेट पनि थियो, इन्डिपेन्डेन्ट पनि थियो। त्यो तिनैजनाले त्यो बहिष्कार गरेको छ। भनेपछि चारवटा रह्यो। अब यो चारवटामा एउटामा भोट हुँदैछ, तिनवटा चारवटा बीजेपीले लगिसकेको छ। अब बीजेपीले अब जित्यो भने पाँचवटा हुन्छ। चारवटामा उहाँहरू अगाडि नै छन्, एउटामा भोट हुँदैछ। कुरो यो हो। अनि एसकेएम सरकार बीजेपीसँग मिल्यो, यो पञ्चायत इलेक्सन पनि बीजेपीसँग बाँडफाँड गर्यो, अब यो नगरपालिकाको पञ्चायत भोट पनि यसो गर्यो, अब ग्रामको पनि यसै गर्छ, अनि ठुलो भोटमा नि यसै गर्छ, बीजेपीलाई दिने रहेछ भन्छ। अरे बाबा, बीजेपीलाई दिँदा केही पनि हुँदैन। तपाईहरुले देखेको कुरा हो। थपक्कन हामी 19मा जाउँ त, 19को चुनावमा एसडीएफ पार्टीले 11 जना सिक्किम विधानसभाका एमएलएहरू चाहिँ थपक्क नै बीजेपी पार्टीलाई दिएको थियो। 12, 13, 14, 15, 16, 17, उहाँहरूले 6 जना खोजेको थियो भने सरकार उनीहरूको हुन्थ्यो। त्यत्रो 11 जना विधानसभाको एमएलएहरू तल दिएको थियो, केन्द्रलाई दिएको थियो, बीजेपी पार्टीलाई। ए सरी, 10 जना पो, चामलिङ बुढासँग पो 11 जना त, सरी, 10 जना विधायकहरू तल दिएको थियो। अनि 10 जनाले 7 जना खोज्दा त सरकार उनीहरूको पनि हुन्थ्यो। अनि डिबी थापाले उनीहरूको त्यतिखेरको 19को एमपीको क्यान्डिडेट डिबी थापा तपाईहरुले चिन्नुहुन्छ, पूर्व हेऱ्यो एसडीएफ, दक्षिण हेऱ्यो एसडीएफ भन्ने देख्यो भन्ने, उहाँलाई, उहाँ एउटा उकिल हुनुहुन्थ्यो र उहाँलाई पवन कुमार चामलिङले गोले साहबको सरकार लडाउनका लागि 5 वर्ष पैसा पेलेर उनीहरूले उकिल किनेर तमासै गरेको हो दिल्लीमा। हेर्नुहोस् है, बीजेपीको सरकार बनाउनका लागि 10 जना त उनीहरूको हातमा थियो, त्यहाँनिर अझै 7 जना थप्नका लागि भने विधायकहरू 10 जना हुँदा त केही पनि गरेन बीजेपीले, गर्न सकेन भने यो मिलिजुलीको सरकार हो। कसरी मिलिजुलीको सरकार हो भन्छन् नजान्नेले। हेर्नुहोस्, भारतमा बीजेपी पार्टीले मात्रै सरकार बनाएको छैन, त्यहाँनिर मिलिजुली भएको छ। जस्तै अब यहाँ उदाहरण दिन्छु, हाम्रो सिक्किमबाट इन्द्रहाङ सुब्बालाई जिताएको छ, उहाँ एसकेएम पार्टीका हुन्। एसकेएम पार्टीको इन्द्रहाङ सुब्बा पनि तल गएर थपिएर अनि अरू अरू पार्टीबाट पनि त्यहाँ थपिएर बीजेपीको मात्रै सरकार छैन, एलायन्सको सरकार छ। अनि सिक्किममा पनि हामी एलायन्सको सरकार छ भनेको कारण चाहिँ त्यो हो, त्यो हो नि त। किनभने एकजना न एक तल त एउटा न एउटा पार्टीको गभर्मेन्ट हुन्छ, त्यो गभर्मेन्टसँग मिलेर सिक्किम सरकारले काम गर्यो भने मात्रै यहाँ दाम पाइन्छ। अनि सिक्किम सरकारले हाम्रो लोकसभा सांसद इन्द्रहाङ सुब्बालाई बीजेपीलाई दिएको छ, तल बीजेपीको सरकार छ र यो एलायन्स भएको हो। र यसरी 4-5 वटा बीजेपीलाई नगरपालिकाको पञ्चायत दिँदा केही बिग्रिँदैन, केही बिग्रिँदैन। जसरी 10वटा विधायक एसडीएफले दिँदा केही बिग्रेन, अनि हाम्रो पनि केही पनि बिग्रिँदैन। र 63वटा नगरपालिकाको वार्डमा क्यान्डिडेट निकाल्न नसकेर भोट बहिष्कार गर्ने पार्टीले अब ग्राम पञ्चायतमा 2027मा 1147वटा वार्डमा यो पार्टीहरूको तपाईहरुले रुखका टुप्पामा बसेर गति हेर्नुपर्छ, गति हेर्नुपर्छ। मौका आएको थियो, आफ्नो क्याप पार्टीले क्यान्डिडेट उठाउँदा हुन्थ्यो। एसडीएफ पार्टीले नउठाउनु भनेको छ भने क्यापले मान्छे नउठाउनु, एसडीएफले नउठाउनु भनेर कुनै भिडियोमा भनेको छ भने तपाईहरुले यहाँ देखाउनुहोस्। नउठाउनु भनेको छैन। क्यापलाई पनि उठाउनु, क्यापले उठाउँदा हुन्थ्यो, एसडीएफले पनि उठाउँदा हुन्थ्यो, जसरी बीजेपीले उठाएको छ। अनि एसडीएफ पार्टीको उम्मेद्वार उठाउँदा केही पनि हुन्थेन, उठाउँदा हुन्थ्यो, लड्दा हुन्थ्यो। के भयो भन्नुहोस् त? कोइला बिनाको भाटी अनि जनता बेगरको पार्टी भएको कारणले भाटी मात्रै घरमा छ भने कर काट्दैन, कोइला चाहिन्छ। कोइला बिनाको भाटी अनि जनता बेगरको पार्टी भएको कारणले गर्दाखेरि चाहिँ हामीले भोट बहिष्कार गरेको भनेर भन्नु नि। अहिले कृष्ण खरेल जिब्रो बाहिर निकाल्दै भित्र निकाल्दै कराउँदै थिए। किन कराउँछौ हौ दाजु? नोमिनेसन भर्ने समय पनि सकियो, नोमिनेसन स्क्रुटिनिङ गर्ने बेला पनि सकियो, विड्र गर्ने पनि सकियो 4 तारिकदेखि। आज कराएर के गर्छौ? हगिसक्यो, दैलो देख्यो। अहिले कराउँदै थिए, भालुले काट्यो नामफोक, अहिले हल्लाउँदैछन् कृष्ण खरेलले बामफोक। कर काट्दैन कृष्ण खरेल, तिमी जति नै भुक जति नै उफ्र, तिमीहरूलाई चान्स दिएको थियो कि थिएन? उठी हेर्दा त हुन्थ्यो कि हुँदैन फर्मुलिटीको लागि? एउटा न एउटा वार्डबाट उठी हेर्दा हुन्थ्यो कि हुँदैन थियो? अनि एसकेएम पार्टीको घोषणापत्र हल्लाउँछन् उनीहरू यसरी। यो घोषणापत्रमा एसकेएम पार्टीले इन्डिपेन्डेन्ट उठाउँछु पञ्चायत भनेको थियो भनेर। इन्डिपेन्डेन्ट पञ्चायतले कसरी गति देखायो? अघि मैले भने सबैजनाले होइन है, इन्डिपेन्डेन्ट पञ्चायतले, इन्डिपेन्डेन्ट पञ्चायतले 22मा इन्डिपेन्डेन्ट पञ्चायत खडा गरेको हो, भएको हो, तर 100-200 जना पनि अलिक कम्तीले 100-150 जनाले बेहोरा देखाए, हामी त स्वतन्त्र उम्मेद्वार हो, हामी पार्टीमा ट्याग लाग्दैनौँ भन्यो। पार्टीमा ट्याग नलागिकन कुनै पनि काम हुँदैन, हुँदैन, काम हुँदैन। सरकार चाहिँ पार्टी चाहिने, सरकार चाहिँ एसकेएम चाहिने, पञ्चायत चाहिँ एसडिएफ चाहिने, यो त हुँदैन नि त। ए सरी, पार्टी चाहिँ एसकेएम चाहिने, पञ्चायत चाहिँ इन्डिपेन्डेन्ट चाहिने, यस्ता पाराले त हुँदैन, यस्तो पाराले हुँदैन। किनभने यो सरकार दिनदुखीको सरकार हो। यो सरकार कसरी ल्याएको छ भन्ने कुरा चाहिँ कम्ती कम्ती जनालाई मात्रै थाहा छ। जो मान्छे 9देखि रोलुको कसम खाएर निस्केको थियो, त्यतिखेर चामलिङले मार्दै फ्याँक्दै गर्दाखेरि पनि नटेर्ने मान्छेहरू थियो, एउटा झुन्ड थियो गोले खेमा भन्ने। यो खेमालाई मात्रै थाहा छ। हजुरहरू अहिले सरकार बन्निकन आउनेलाई साह्रै थाहा छैन। तपाईँहरू त्यतिखेरका सरकारका रापमा हुनुहुन्थ्यो, तर हामी त्यतिखेरको सरकारको विरोधमा थियौँ, विरोधमा थियौँ। बिहान जाँदाखेरि मच्छरले भने जस्तो भनेर जानु पर्थ्यो। मेरो टोकाइ अनि मनुष्यको ठोकाइ चाहिँ अप्ठ्यारो हुन्छ, बेलुका घर आइन्छ आइँदैन भनेर जसरी मच्छर निस्केर जान्थ्यो, त्यसरी हामी पनि पार्टीमा निस्केर जाँदा बेलुका घर आइन्छ कि आइँदैन भनेर जानु पर्थ्यो। त्यस्तो स्थिति थियो 19 अगाडिको सरकारमा। त्यसरी बनाएको सरकार हो यो सरकार। यो सरकारलाई, सरकारमा मन्त्रीमण्डलहरूलाई भन्दा पनि पार्टी कार्यकर्तालाई यो पार्टीको बेसी माया छ। र आज गङ्गाराम चापागाई बोलेको कारण, आज बोल्ने कारण थिएन, तर साह्रो स्वाद पर्यो, साह्रो मिठो भयो। यहाँ 63वटा वार्डमा एउटा वार्ड पञ्चायतमा पनि जनता निकाल्न नसक्ने पार्टीले आज प्रेस कन्फरेन्स गरेर चुरीफुरी नदेखाउनु एसडिएफको प्रवक्ता भनाउँदो कृष्ण खरेल दाजुले, मभन्दा अलिकति दाजु नै होला, मेरो जुङ्गा फुलेको देख्दा बुढो देख्नुहुन्छ होला, म 50-51 वर्षको मान्छे मात्रै हुँ। र मैले भनिहालेँ किन नउठाएको रहेछ भन्दा क्याब पार्टीले नगर पञ्चायत चुनावमा इन्डिपेन्डेन्ट खोज्यो, इन्डिपेन्डेन्ट खोज्यो। अब विधानसभामा पनि इन्डिपेन्डेन्ट खोज्नु, इन्डिपेन्डेन्टमा उठ्नु। अब इन्डिपेन्डेन्ट क्यान्डिडेट उठ्दैन विधानसभामा। एसकेएम पार्टीको ल्याम्पको चिनुसँग तिमीहरू लड्न नसक्ने रहेछ। जसरी नगरपालिका चुनाव बहिष्कार गर्यौ, त्यसरी नै ठुलो इलेक्सन पनि बहिष्कार गरेर देखाऊ। क्याप र एसडिएफले बहिष्कार गरेर त तिमीहरूलाई बानी लागेको छ त, धुलो चटाउँछौ त्यतिखेर पनि याद गर्नु क्यापको मान्छेले, एसडिएफको मान्छेले। अहिले त एसकेएम पार्टी भाइब्रेसनमा चल्दैछ, अब मात्रै रिङटोन खोलिन्छ 28देखि उता। ख्याल ठोटा नठान्नु। अब अहिले जसरी बहिष्कार गरेको छ, बरु जोगिनु छ, सरमदेखि सरम लाग्छ होला, त्यतिखेर लाज हुन्छ होला।
यतिखेरदेखि तत्पर हुनु, त्यतिखेर पनि इन्डिपेन्डेन्ट नै खोज्नु। इन्डिपेन्डेन्ट पार्टीको चुनाव, पार्टीको चिनोमा चुनाव हुन्छ, विधानसभा चुनाव। हेरौँ अब। अनि 29को चुनावमा पनि इन्डिपेन्डेन्टमा उठ्नु, त्यो पनि कुरा सकियो। मान्छे एकैजना नपाएर 4-5 दिन बजार बजार खोज्दाखेरि 63वटा वार्डमै एकैजना मान्छे नपाएर हामीले भोट बहिष्कार गरेको भन न, हामी पत्याउँछौँ, पत्याउँछौँ त एसकेएमको मान्छेले। बिचराहरूसँग मान्छे थिएनन्, हामीसँग आएका छन् 40,000 जस्तो, उनीहरूसँग अलिअलि होलान्, छन्, उता पनि अलिअलि छन् डाइना, हुनुपर्छ विपक्षीमा अलिअलि, ती बसिरहँदा हुन्छ। हामीसँग आएका छन् अरू सबै। अब बजार पञ्चायतमा त एकजना मान्छे निकाल्न नसकेपछि ग्राम पञ्चायतमा त झन् साह्रो साह्रो छ। ग्राम पञ्चायतमा त कमिटी दह्रो हुन्छ। अनि यो कुरा पनि मैले तपाईँहरूलाई बताएँ। अनि अब तातो कुरा यहाँ के आएको छ भन्नुहोस् त। 17वटा स्कुल बन्द हुँदाखेरि आवाज उठ्दैछ। 17वटा स्कुल बन्द हुँदाखेरि के हुँदैछ? आवाज उठ्दैछ। मान्छेले हग्ने पाद्नेले देउता पुज्दैछन्। आज स्कुलमा नानीहरू भन्दा गुरुबाउ बेसी हुँदा चाहिँ यो मान्छे किन बोलेन? स्कुलमा नानीहरू भन्दा गुरुबाउ बेसी थिए, टिचिङ र नन टिचिङ गरेर। त्यतिखेर चाहिँ यो बोल्ने मान्छेहरूको मुखमा के मुला पसेको थियो? के सुँगुरले जुन हेरे जस्तो उँभो फर्केर हेर्दै थियो? स्कुलमा नानीहरूभन्दा कतिवटा स्कुलमा टिचर बेसी थियो, टिचिङ र नन टिचिङ गरेर। सफाई कर्मचारीदेखि लिएर गएर, त्यहाँको भात पकाउनेदेखि लिएर गएर सबैलाई सरकारले पाल्नुपर्छ। अनि प्राइमेरी स्कुलमा 7 जना नानी, 12 जना कर्मचारी, यो तलब कसले, तपाईँहरूले दिनुहुन्थ्यो? यो बोल्ने एक दुईजना यो बौला भाइहरूले दिन्थ्यो? एउटा भाइ त निकै बौलाइसकिगएको छ। ज्योतिष हेराउँदै गर्नु, उल्काले भेटेको छ कि राहुले भेटेको छ कि, राहु केतु र उल्काले भेटेको छ भने चैत महिनामा यस्तो बोल्छ है मान्छेले। अलि होस गरेर बोल्नु, म नाम तोकेर भन्दिनँ। भन्नुहोस् त, 7 जना नानीहरू, 12 जना टिचर, टिचिङ र नन टिचिङ गर्दा यो कसको नोक्सान हो? तपाईँ हाम्रो जनताको नोक्सान हो। 10 जना नानी, 10 जना स्टाफ, कसको नोक्सान यो हो? यस्ता स्कुल चाहिँ बन्द गरेको हो सरकारले। अनि यो स्कुल बन्द गर्न कसले लगायो? तपाईँ हामीले, मैले लगाएको। हामीले नानी चाहिँ प्राइभेट स्कुलमा पढाउँछौँ। आफूलाई नोकरी चाहिँ चाहिन्छ सरकारको, आफू नोकरी खाने सरकारको, नानी पढाउने प्राइभेटमा। गल्ती कसको छ यहाँ? स्कुल बन्द कसले गरेको? तपाईँ हामीले गरेको, सरकारले गरेको होइन। पिएस गोलेलाई दोष नलाउनु। हिजो अस्ति एउटा बौला भाइले भन्दै थियो, एजुकेसन डिपार्टमेन्टका मन्त्री राजु सरलाई कराउँदै थियो, उँभो फरेर थुक्यो भने आफ्ना अनुहारमा आउँछ, उँभो फर्केर नथुक्नु। हामी जनताको कमजोरी छ। स्कुलमा नानी प्राइभेट नानी पढाएका कारणले गर्दा बेसी नानी प्राइभेट स्कुल पढाउँदैछौँ हामी, अनि स्कुल बन्द हुँदैछ। त्यसरी हो। नानीभन्दा स्कुलमा जुन गुरुबाउ, जुन स्कुलमा नानीभन्दा गुरुबाउ बेसी छ, यो स्कुल उडाउनै पर्छ, उडाउनै पर्छ। अरे 20 जना पनि नानी छैन, 17 जना पनि नानी छैन प्राइमेरी स्कुलमा भने त्यो गुरुबाउ गुरुआमाहरू के गर्छ? तलब त्यसै आउँछ, तलब त्यसो छ। अहिले हेर्नुहोस् त, कर्मचारी ज्यादा भएको कारणले गर्दा जिपिकेमा जाँदाखेरि चौकी छैन, उनीहरू बस्ने चौकी छैन, चौरमा बसेको हुन्छ। डिजास्टरमा जानुहोस् माथि, म त यो के के को एप्लिकेसन पो लिएर आएका होलान् भनेको त के को हुँदो रहेछ, स्टाफ रहेछ त्यहाँको, कोठैमा आँट्दैन। अनि यस्तो छ। अनि म सत्य कुरा भन्छु, नोकरी चाहिँ सरकारको चाहिने, नानीहरू चाहिँ प्राइभेट पढाउने भएको कारणले गर्दा स्कुल बन्द भएको हो। स्कुलमा नानीहरू भएका स्कुल, थुप्रो थुप्रो नानी भएको स्कुल बन्द हुँदैन। यो नानी नै नभएको स्कुलहरू चाहिँ कम्ती नानीहरू हुँदाखेरि चाहिँ अनि त्यहाँको टिचर के गर्ने भन्छन्। अरे बाबा, त्यहाँको टिचर त स्कुल बन्द भएपछि त सरकार लाटो छैन नि हौ, डिपार्टमेन्टले अर्को स्कुलमा लान्छ नि। उहाँहरूले तलब पायो भने भएन, उहाँहरूले ड्युटी पायो भने भएन, तपाईँहरूलाई के को खसखस? अरे यो क्याबको मान्छेलाई के को खसखस?
एसकेएम पार्टीको पनि सिक्किम हो त, सरकार एसकेएमको छ, सिक्किमको माया तिमीहरूलाई मात्रै छ? के गरेको छ यहाँनिर? एसडिएफले चाहिँ यहाँ नाना थरी गर्थ्यो पहिला, त्यतिखेर कोही बोल्थ्यो? आज त यहाँ त स्वतन्त्र भएको कारणले गर्दा दुनियाँलाई दोष लगाउँछ, दुनियाँलाई सरकारलाई दोष लगाउँछन् आज। र मैले यो भन्दै इन्डिपेन्डेन्टको पनि कुरा गर्दै एसडिएफ पार्टीले अब ठुलो कुरा नगर्नु। मैले अघि कृष्ण खरेलको जम्मै त सुनेको छुइनँ, यस्ताको कुरा सुन्दा पनि हुन्छ, नसुन्दा पनि हुन्छ। क्यापले पनि अब आइतबार नबोल्दा हुन्छ। प्रथामा मैले अस्ति भने एउटा नेपालको इक्जाम्पल मैले दिएको छु, नेपालको एउटा इक्जाम्पल मैले दिइसकेको छु अस्ति नै। मोबाइलको भ्युज र मोबाइलको कमेन्टले सरकार बनिँदैन। एकजना नेपालको नेताको मोबाइलको भ्युज, यो फेसबुकको भ्युज चाहिँ, अनि भ्युज भनौँ फलोवर्स चाहिँ, एकजना नेताको फलोवर्स चाहिँ तपाईँको 2.5 लाख रहेछ, 2.5 लाख फलोवर्स रहेछ। अनि भोलि पर्सि उनी को नि कुन चाहिँ सुनचरीबाट कि के चरीबाट उठेको थियो, उठ्दाखेरि भरे भोट चाहिँ 15,000 आयो। मोबाइलमा फेसबुकमा भएको फलोवर्सले तपाईँ मर्दा पनि काम दिँदैन, बाँच्दा पनि काम दिँदैन, कतिजना मात्रै काम दिन्छ। यो कुरा मैले यहाँ राखेको छु र तपाईँहरूले यो भिडियो अगाडिदेखि तलसम्म सुनिदिनुहोस्, किनभने छोटो बोलेको छु र मैले सत्य कुरा बोलेको छु। र यति भन्दै आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय पिएस गोले साहब।